देखियो, एउटै डल्लो भयो त नि यो त लड्डु। यो चाहिँ अब कसको भाग? ह्याप्पी मकर संक्रान्ति। गाइस, मेरो तिलको लड्डु।
Our hearts beat to the city streets. We began to feel the fire.
यिनीहरू पल्टाउन, यसलाई डाउन गर्दौ।
हमारा बड़ा मालिक आ गया।
ओए, सो हेलो गाइस, नमस्ते सबैजनालाई चाहिँ आजको मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो म चाहिँ आज भोलि मकर संक्रान्ति होइन, त्यसको लागि चाहिँ प्रिपेयर गर्दैछु। अनि म चाहिँ अब यहाँ सेलरोटीको लागि पिठो बनाउँदैछु।
मकर संक्रान्ति होइन, आज मकरा
अनि एकछिनमा चाहिँ
क्या बोला तूने?
के के भन्छौ, अनि एकछिनमा चाहिँ म अब भुजाको लड्डु, तिलको लड्डु पनि बनाउँछु होइन। सो हेर्नु होला, मेरो भ्लगलाई चाहिँ कन्टिन्यू हेर्नु होला। म चाहिँ आजको मेरो पुरा भिडियो होइन, छोराले चाहिँ अब यहाँ डिनर बनाउँदैछ चिकन। सो म चाहिँ भुजाको लड्डु बनाउँछु, एकछिनमा देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ म त्यहाँ भोलि बिहान बनाउँछु सेलरोटी चाहिँ होइन, त्योहरू पुरा चामलहरू रेडी गर्छु, भिजाउँछु। अनि तरुलहरू छ, सिमल तरुलहरू छ, अस्ति मैले लिएर आएको बजारबाट, त्यसलाई पनि धोइ पखाली गरेर रेडी गरेर राख्नुपर्छ। भोलि बिहानै तातो तातो उसिनेर खाने हो गाइज। हेर्दै गर्नु होला, मेरो भिडियोमा बनिरहनु होला है त। म कसरी बनाउँछु मेरो पुरा भिडियो आजको चाहिँ यस्तै यही रिलेटेड, यसैमा रिलेटेड छ। म चाहिँ यो चाहिँ हो, अब यो चाहिँ मैले सादा यो चामल मात्रै पिसेको होइन, यो चाहिँ अलि येलो येलो, यसमा चाहिँ मैले मेथीहरू त्यो के के झोलहरू हुन्छ नि, दानाहरू, छोटी इलायची बडी इलायची के के जातिहरू पनि पिसेको नि त, त्यो भएर यस्तो छ। यो चाहिँ सेतो ओन्ली चामलको है, यहाँ पनि पिसिँदैछ, अब एक घन्टा लास्ट। सो गाइज, हामी चाहिँ खानाहरू खाइवरी चाहिँ टक्कसँगले अब सनक सुनक भाँडाकुँडाहरू धोइवरी राखेको छु। सो अब म चाहिँ यहाँ के गर्न आँटेको भन्दा अघि पनि भनिहालेँ, म चाहिँ आज भुजा अनि तिलको लड्डु बनाउनेवाला छु। अनि तरुल चाहिँ मैले पुरा छिलेर चाहिँ होइन कुकरमा रेडी लगाइदिइसकेको छु धोइ पखाली गरेर। अनि भोलि चाहिँ बिहान त्यसलाई सिटी लगाउनु पर्ने हुन्छ। सो म चाहिँ अब यहाँ लड्डुको लागि चाहिँ के के सामग्री लिएर आएको छु हेर्नु होला। यो चाहिँ रहेको छ, मैले सेतो तिल ल्याएको थिएँ होइन, अनि यसलाई चाहिँ मैले भुटेर पनि रेडी गरिसकेको छु। सो यहाँ चाहिँ रहेको छ खजुरको गुड। अनि यो म चाहिँ अब अर्को गुडमा चाहिँ पुरा बालुवा बालुवा हुन्छ कि, अनि म त्यो भएर खजुरको गुड लिएको छु, 2 4 6वटा लिएको छु होइन। अनि यहाँनिर चाहिँ रहेको छ भुजा। यो चाहिँ सबै भुजा म युज गर्दिनँ, यसको लगभग आधा एक पाउ जति गर्छु ल। यो चाहिँ आधा केजी हो नि त भुजा। सो यो भुजा चाहिँ म एक पाउ जतिको चाहिँ लड्डु बनाउनेवाला छु गाइज, हेर्नु होला है त। अब चाहिँ म किचनतिर लाग्छु यसलाई लिएर, गुडलाई लिएर। पहिला चाहिँ म तिलको लड्डु बनाइहाल्छु, अनि यसलाई चाहिँ म पहिला किचनमा लिएर लागेँ है त। सो गाइज, यो चाहिँ रहेको छ मैले अघि नै रोस्ट गरिसकेको तिल होइन, अनि कराई पनि यहाँ बसाइसकेको छु। सो म चाहिँ अब यति तिलको लागि एक पाउ, लगभग एक पाउ छ तिल होइन, यति तिलको लागि चाहिँ यो दुईवटा गुड लगाइदिँदैछु। अब यो गुड चाहिँ पिग्लिनुपर्छ, तबसम्मको लागि वेट गर्नु होला। ल गाइज, यो चाहिँ गुड पाकेर यत्तिको भइसकेको छ होइन। अब चाहिँ म यसलाई टेस्ट गर्छु कसरी भन्दाखेरि, यो गुडलाई चाहिँ यो पानी चाहिँ नि यहाँनिर लगाउँछु, अनि
मामु बोएम या बोएम हो
यहाँ हालेपछि
बोएम।
यो चाहिँ यस्तो भयो नि त होइन। यो चाहिँ रेडी भयो कि। गुडमाथि चाहिँ म यो तिललाई डाइरेक्ट हालिदिन्छु।
सानो भेट्ला र अहिले सानो।
ल होइन, डल्लो पो भएछ, पोखराको एउटै डल्लो भयो त नि यो त लड्डु।
होइन, त्यो अर्को गुडमा बालुवा हुन्छ भनेर मैले यो खजुरको गुड ल्याएको कि कति छिटो डल्लो परि पो हाल्दो रहेछ त हौ।
ए, निकै साह्रो भइहालेछ नि।
अहिले भर्खर बोल्दा बोल्दा नि ग्यास बन्द गरिदिएको, यस्तो भइहाल्यो।
अब त्यसलाई गोलो, त्यो गोलो पार्नु कि त्यस्तै?
भयो यत्तिकै। अब यस्तै यो गोलो नहुने रहेछ,
ला हो र।
यत्तिकै डल्लो परिदियो यो त। अनि खस्रो भइहाल्यो। अर्को त्यो सेतो गुड जस्तो नहुने रहेछ कि यो।
मलाई पनि चाहियो।
गाइस, मेरो तिलको लड्डु यस्तो भयो। यस्तो मजाले डल्लो बनाउँछु भनेको त हेर्नु न यहाँ कस्तो छिटो हो कि यस्तो भएको। आमामा, म त छक्क परेँ कि मैले त्यो गुडलाई धेरै पकाएँ कि जस्तो नि लागिरहेछ, मेरो गल्ती जस्तो नि लागिरहेछ। अब चाहिँ म यो गुडलाई एकैचोटि पकाइहाल्छु है त। अब चाहिँ मैले यसमा होइन गुड पनि लगाइसकेको छु अनि हल्का पानी पनि लगाइदिएको छु। अब यो गुड चाहिँ पाक्छ अनि त्यसपछि हामी गर्नेछौँ यसको कारबाही। दुईचोटि गरेर बनाउनु पर्ला जस्तो छ मेरो विचारमा चाहिँ। ल गाइज, यहाँ गुड चाहिँ फेरि मैले यसरी पकाइसकेको छु। अब यसमा म फेरि ट्राई गर्छु। अघि पनि मैले एकचोटि ट्राई गरेको थिएँ, भएको थिएन। अब चाहिँ ट्राई गर्छु है त। ल, अब चाहिँ भएको जस्तो लागिरहेछ मलाई, किनकि यो चाहिँ यस्तो भइसक्यो नि त। अब चाहिँ म फेरि यसमा भुजा लगाउँदैछु है। अब म चाहिँ यो सबै यसरी नै डल्लो पारिसकेर हजुरहरूलाई देखाउँछु अनि अर्को नेक्स्ट लट पनि बनाइहाल्छु है त गाइज। सो गाइज, यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ बनाइसकेको छु लड्डु होइन। भुजाको लड्डु चाहिँ 100% एकदम सक्सेस भयो। सो मेरो तिलको लड्डु चाहिँ बेकार होइन।
The next day.
Hello guys, नमस्ते, गुड मर्निङ, ह्याप्पी मकर संक्रान्ति। सो आज चाहिँ नेक्स्ट डे सेम ब्लग लिएर म फेरि पनि उपस्थित भइसकेको छु। यहाँ चाहिँ रहेको छ तरुल, पानी अनि दुध एकसाथ मैले चाहिँ बसाइरहेको छु होइन। आज चाहिँ अब नबोलिकन चाहिँ सबै कामसाम सकेर नुहाइधुवाइ गर्नु भन्छ नि त मकर नुहाउनु, सो त्यही गर्दैछु म चाहिँ। सो अब चाहिँ म यहाँनिर के के गर्दैछु हजुरहरूले देखिहाल्नुभयो।
ल गाइज, अब चाहिँ म यहाँ सेलरोटी पकाउन आँटेको। छोरालाई नास्ता सास्ताहरू सबै रेडी गरेर दिइसकेँ होइन। मेरो बिहानको सब काम चाहिँ फिनिस भइसक्यो, पूजा आजा। यो चाहिँ फेरि तरुल होइन, यो चाहिँ मैले आलु उसिन्दैछु आलुदम बनाउनुको लागि सेलरोटीसँग। छोरालाई टिफिन चाहिँ म यही बनाउनेवाला छु आज होइन। म चाहिँ अब सेलरोटी बनाउन आँटेको। यहाँनिर रहेको छ मेरो रोटी ब्याटर। सो अब सुरु गर्दैछु है त गाइज। यहाँनिर कराईमा तेल तातिँदैछ। यो कुकरमा चाहिँ आलु उसिनेको। अब सेलरोटीसँग फेरि आलुदम चाहियो नि त, छोरालाई टिफिन बनाइदिँदैछु। अनि गाइज, यहाँनिर चाहिँ छ तरुल है, तरुल सुटुनी सिमल तरुल मैले बिहानै उसिनेको, हजुरहरूले देखिहाल्नुभयो नबोली नबोली। सो म चाहिँ अब फटाफट बनाइहाल्छु है त गाइज। यहाँनिर चाहिँ छ हिजो मैले बनाएको भुजाको लड्डु, हेर्नुहोस् लड्डुहरू यहाँ छ। सो अब चाहिँ मेरो यहाँनिर तेल पनि खरिसकेको छ, म फटाफट रोटी बनाइहाल्छु है त। छोरालाई टिफिन लगाइदिनु छ नि त, त्यो भएर छिटो छिटो गर्नु पऱ्यो नि। फर्स्ट है त गाइज, यो चाहिँ कस्तो अप्ठ्यारो भएको के। बाफ्रे काँडा। गाइज, दामी काँडा निस्क्यो नि। अब म हजुरहरूलाई के भन्नु, कस्तो देखियो हेर्नु होला गाइस। फर्स्ट रोटी चाहिँ यस्तो भइसकेको छ, एकदमै काँडेदार होइन। ल गाइस, अब चाहिँ होइन म यो सेलरोटी पकाउँछु अलिकति मात्रै, छोराको टिफिनको लागि मात्रै बनाउँछु होइन। अनि हाम्रो अलिकति ब्रेकफास्ट। सो अनि म चाहिँ आलुदम बनाइहाल्छु, छोरालाई फेरि टिफिन ढिलो हुन्छ नि त स्कुलको लागि। यो चिम्नी कराइरहेको छ, त्यो भएर अलिक साउन्ड नआउन सक्छ। 45 भयो, लास्ट एउटा रोटी पकाइहाल्छु ल। ओके गाइस, यहाँ चाहिँ म अब छोरालाई होइन लड्डु लगाइदिँदैछु। लड्डु चाहिँ अब नअट्ने भयो कि, भाँडै सानो भयो नि त छोराको टिफिन। यहाँनिर यसरी लगाइदिँदैछु होइन। यो चाहिँ तिलको लड्डु है, तिलको लड्डु चाहिँ खतरनाक छ छोराको लागि। यहाँनिर देखाउँदा यहाँ सेलरोटी टिफिनमा चाहिँ छोराको छ सेलरोटी, भुजाको लड्डुहरू। यो टिफिन लक हुँदैन है अहिले, फेरि धेरै भयो भने। इनफ नि? ओके, इनफ होइन। ऊ त्यहाँ अर्को तरुल पनि ला अटेन त भाइ। ल यहाँ चाहिँ रहेको छ तरुल छोराको लागि। तरुल, यो स्विट पोटेटो है, यो तरुल, यो पनि तरुल।
तरुल चाहिँ म खान्न गाइस, म त मात्रै स्विट पोटेटो खाने।
त्यसो नभन न, खानुपर्छ नि सबै।
स्कुल त गएर त्यो ठन्डा तपाईँ
ह्याप्पी मकर संक्रान्ति मेरो छोरा।
ह्याप्पी मकर
सो गाइज, हाम्रो छोरा चाहिँ अब हिँडेको, म चाहिँ यहाँ टिफिन प्याक गरेर आज त आम्मा टिफिन पनि यस्तो टन्ना टन छ हेर्नु नि, दुईवटा तिनवटा टिफिन छ।
यसो भन्दैन कि यसो भन्दै
ऊ इन्चु दादाको पापा, इन्चु दादालाई पुर्याएर नि आइसक्यो। हामी भर्खर जाँदैछौँ।
हामी चाहिँ
के हो यस्तो हाम्रो चाहिँ, के हो यस्तो? चलो
8:13 भयो।
चलो जाउँ।
8:13।
ल गाइज, म चाहिँ अब छोरालाई स्कुल गाडीमा चढाएर आउँछु अनि सेलरोटी फेरि बनाउँछु। ल गाइस, अब हामी चाहिँ हिँडेको होइन, पुरा टाइम भइसक्यो, आज लेट भइसक्यो मलाई। अब सेलरोटी बनाउँदा ओर्दा पुरा गर्दा ओर्दा आज लेट भयो नि त। ल गयो छोरा, हत्तेरी झन्डै बस छुट्यो। आज त नि 8 बजेर 14-15 मिनट भइसक्यो त। खासमा चाहिँ अब 8:20 हो नि त छोराहरूको स्कुल, अनि तर पनि 30सम्म हुन्छ, 30सम्ममा पस्नु पाउँछ, गेट खोलिदिन्छ होइन। आज चाहिँ मेरो मकर सङ्क्रान्तिको चक्करमा छोराको झन्डै स्कुल लेट भयो। हत्तेरिकी। ल म चाहिँ हिँडेको, धन्न आउनु बित्तिकै गाडी पाएँ हौ। ल गाइस, मैले चाहिँ सेलरोटी पकाइसकेँ होइन, अझै पनि पकाउनु बाँकी छ, खानुको लागि मात्र पकाएको बस। यहाँ हेर्नुहोस्, यो चाहिँ अब कसको भाग हो यो? ल ह्याप्पी मकर संक्रान्ति।
ह्याप्पी मकर संक्रान्ति।
ल अब हामी चाहिँ बसेर खाने हो। ल गाइज, अब मेरो चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ के हो भन्नुहुन्छ भनेदेखि कोसेली, के कोसेली, मेरो दिदीलाई कोसेली लिएर हिँडेको बागडोग्रा होइन। म चाहिँ खासमा छोरा लिन हिँडेको हो,
अनि त्यो बागडोग्रामा दिदी पनि हुनुहुन्छ नि त बिहार मोडमा। सो अनि म चाहिँ मेरो अन्तरी दिदीलाई, अन्तरी दिदीको कोसेली है गाइज, कोसेली मकर सङ्क्रान्तिको यो लिएर चाहिँ म हिँडेको, त्यहीँ गएर भेट्छु। बाई। गाइज यहाँनिर चाहिँ मेरो दिदी हुनुहुन्छ होइन। म चाहिँ अहिले आइपुगेँ यहाँ कोसेली लिएर। दिदीलाई बोलाएको छु, आउनु हुँदैछ। हेलो, ह्याप्पी मकर संक्रान्ति। कस्तो उयो हजुरको लड्डु ओसिन आँटेको यो साग भएर होला कि अलग्गै प्लास्टिकमा छ तर साग भएर होला।
हेर्छु ल।
ओसिन आँटेको रहेछ। झन् साह्रो यहाँ हेर्नु, यी छामेको मैले छामेर मात्रै छामेको।
ल ल ल
प्याक गरेर राख्नु। यो सागले होला हौ, चिसो भयो।
ल ल, म अलग्गै राख्छु यसलाई।
ल म गएको ल, भाइको छुट्टी भइसक्यो। Bye bye. राख राख भन्दा पस्दिँदो रहेछ आज। ल बाई। ल गाइज यहाँ चाहिँ कुकम्यान चेन्ज भइसकेको छ, हेर
अनि कसरी घुमाउनु? यसरी कि यसरी? ए चुइँदै जान्छ दिदी,
यसो गरेर ल लगिहाल न, जताततै यताबाट पनि चुइरहेछ।
चुइ जान्छ त अनि। त्यही त।
यसले त कहिले घुमाउनु लान्छ होला नि।
हुँदैन,
रोटी पकाउने मान्छे हेर्नु ल, ल यहाँ भाइरल भयो।
हुँदैन रहेछ हौ, जानिनँ मैले।
ल हेर्नु यहाँ गाइस, पूजा आङदेम्बेले पकाएको रोटी कसले खाने हो हेर्नु होला।
यो मै खान्छु ल। अनि चुइँदै गयो अनि हुँदैन नि त, मेरो हातमै नआउँदैछ।
पूजा आङदेम्बेले पकाएको रोटी आफै खान्छ अरे। ल गाइस
मेरो उछिटिन्छ त्यता नभए घुमाउनै जानिनँ के।
रोटी पकाएको अरे आन्टीले।
बिचरा म
बिचरा
बरु त्यो उयोले हुन्थ्यो र डाडुहरूले नि।
नापिस। ल गाइस यहाँनिर चाहिँ पूजाले रोटी हाल्छु भनेर चाहिँ दिएको होइन, कस्तो बनाउँदैछ भनेर यस्तो पो बनायो हेर्नु न।
जान्दिनँ म। यो झिकिदिनु र के गर्नु यो नि?
म बनाउँछु।
ए हात धोएको छैन है तिमीहरूले।
हात पनि धुनुपर्छ नि भाइ बनाउने मान्छेले।
प्लास्टिक
यति सुविधा, प्लास्टिक दिनु
आउँछ उसलाई?
आउँदैन।
अरे।
आउँदैन।
लु त हेरौँ त कतिको बनाउँदो रहेछ। निकाल्देऊ, धुनु भन्छ बस्नु।
ओइ हात पुछ है मजाले, उयो उयोले उ त्यसले यो
के?
यहाँ पुस्नु, यो पानी
पानी उछिटिन्छ, तिम्रो तेलमा पानी उछिटिन्छ। खोलो आमा,
सिधा।
ल खोलो त। भएन भएन, हुँदैन है।
के गरेको यिनीहरूले मेरो रोटीको पिठो पुरा खेर फ्यालिसक्यो। ए ठिक्क।
उसले त अलिक त घुमायो पो बरु नि।
अरे दुई तिनचोटि घुमाइ घुमाइ त घुम्छ नि अब। यहाँ हेर न अब के गरेको।
नआउनु जस्तो गाह्रो के हो र बिचरा, हामी देखेन।
अनि यसरी उठाउँछ भात पक्रे जस्तो, अनि कहाँ हुन्छ त नि। मेरो आँटा। ल हेर्नु गाइस, मान्छेहरूले रोटी हालेको।
दिदी आउँछु घुमाउँछु।
ल अब फेरि हो फाइनल हो। ल अब सेकेन्ड ट्राई है,
सेकेन्ड ट्राई
पूजा आङदेम्बेको सेकेन्ड ट्रायल। ल त
कता घुमाउनु अरे? कस्तो हौ?
ल्यायो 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 पारा ल्यायो। गुड गुड, स्याबास। डबल डबल घुमाएर नि ल्याएँ है यसले। ए जोड्दै जोड्दै आछा हौ, कस्तो उछिटेको ल मर। हो यसरी प्र्याक्टिस गर्नुपर्छ र पो आउँछ।
हो।
एकैचोटिमा आउँदैन मलाई त भनेर छोड्यो भने आएको आयो हो। त्यहाँ घुमाउने फन फन
मलाई पनि आउँदैन।
पुरा ट्राई गर्दैछ है गाइज, हुँदैछ है यहाँ। ल ए बुद्ध भाइ, आफ्नै बुढीको चुरा लाउने हातबाट बनाएको रोटी खान पाउने भयो बुद्ध भाइले पनि।
तर भयो पो अलिअलि।
भयो नि भयो नि, कहाँ कहाँ अघि गयो भन्दा त कहाँ आयो कहाँ त्यो हो नि।
ल ल।
सामान लिन आऊ भनेर मलाई रोटी बोक्नु लगाएको।
खेतला बोलाएको पो त। ल, यतिको सक्सेस भयो पूजा बहिनीले बनाएको स्याल रोटी। ल, थर्ड वान। लु लु लु, भयो भयो। Well done, well done, good job. Okay guys, हाम्रो चाहिँ डिनरको टाइम भइसक्यो। हामी चाहिँ फटाफट डिनर खाँदैछौँ। आज चाहिँ अब मकर सङ्क्रान्ति यस्तै भयो हाम्रो होइन। अब सानो छोराको चाहिँ स्कुल थियो, ठुलो छोराको चाहिँ छुट्टी थियो।
ना ना ना।
त्यही भएर अब मकर सङ्क्रान्ति पनि यता र उता जिगज्याग भयो।
मैं बागडोगरा में घूमता ही नहीं हूँ।
सो हामी चाहिँ आजको मकर सङ्क्रान्ति यसरी नै सेलिब्रेट गऱ्यौँ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। आजको लागि मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु।
मेरे को नहीं बोला, वो उसको बोला है, एक मेरा कदर उसका दोस्त को बोला है।
Bye bye, thanks.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall